ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 12 वडा कार्यालयले 80 वर्ष पूरा गरेका 20 जना ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। वडा कार्यालयले शुक्रबार आयोजित कार्यक्रममा वडाभित्रका 12 जना महिला र 8 जना पुरुष गरी 20 जना ज्येष्ठ नागरिकलाई दोसल्ला, सम्मानपत्र र हर्लिक्स प्रदान गर्दै सम्मान गरेको हो। सम्मान कार्यक्रमका लागि वडा कार्यालयले 50,000 रुपैयाँ विनियोजन गरेको जनाएको छ। सदरमुकामको गणेशचोक स्थित ज्येष्ठ नागरिक दिवा सेवा तथा मिलन केन्द्रमा आयोजित कार्यक्रममा नगर प्रमुख तेजेन खनाल, वडा अध्यक्ष उमङ्ग श्रेष्ठ तथा पूर्व नगर प्रमुख मोहन कुमार श्रेष्ठले सम्मान गर्दै पोसिलो खानेकुरा हस्तान्तरण गरेका थिए। सम्मानित ज्येष्ठ नागरिक रामबहादुर श्रेष्ठले स्थानीय सरकारले आफूहरूलाई सम्झेर सम्मान गरेकोमा खुसी व्यक्त गर्दै यस्ता कार्यक्रमले ज्येष्ठ नागरिकमा आत्मीयताको अनुभूति बढाउने बताउनुभयो। दिवा सेवा तथा मिलन केन्द्रका संयोजक ध्रुवकुमार राजभण्डारीले वडा कार्यालयको पहल उदाहरणीय रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा पूर्व नगर प्रमुख मोहन कुमार श्रेष्ठले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम प्रशंसनीय रहेको बताउँदै यस्ता गतिविधिले ज्येष्ठ नागरिकको आत्मविश्वास बढाउने र समाजमा सम्मानको संस्कार विकास गर्ने विश्वास व्यक्त गर्नुभयो। नगर प्रमुख तेजेन खनालले सम्मानित सबै ज्येष्ठ नागरिकको दीर्घायुको कामना गर्दै परिवार र राज्य दुवैले ज्येष्ठ नागरिकको संरक्षण र सम्मानमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले नगरपालिकाले हालसम्म 8वटा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापना गरिसकेको र बाँकी वडामा पनि विस्तार गर्ने लक्ष्य रहेको जानकारी दिनुभयो। वडाध्यक्ष उमङ्ग श्रेष्ठले वडाले ज्येष्ठ नागरिकका लागि नियमित स्वास्थ्य परीक्षण, तीर्थयात्रा तथा सम्मान जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। आफ्नै आमाको वृद्धावस्थाको अनुभवले सबै ज्येष्ठ नागरिकप्रति थप जिम्मेवारीको भावना जागेको उल्लेख गर्दै उहाँले पछिल्लो समय सन्तान वैदेशिक रोजगारीमा जाँदा धेरै ज्येष्ठ नागरिक एक्लिनु दुःखद भएको बताउनुभयो। उहाँले आमा बुबाले बाल्यकालमा गरेको माया, स्याहार र त्यागको सम्मान स्वरूप वृद्धावस्थामा उनीहरूको हेरचाह गर्नु प्रत्येक सन्तानको पहिलो कर्तव्य भएको उल्लेख गर्नुभयो। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, स्थानीयवासी र पत्रकारहरूको उपस्थिति रहेको थियो।